तर अलिकति अबुरो अबुरो देखियो नि सर आज, किन होला?
आज म फिल्ड जान लागेको छु सर, त्यो यो सामानहरू पुऱ्याउन जान लागेको छु, त्यो भएर।
तर फिल्ड जाँदा पनि कर्मचारी हो भन्ने कुरा चाहिँ चिन्नलाई तपाईँहरूले चाहिँ ड्रेस चाहिँ प्रयोग गरिदिनु है।
हुन्छ सर।
अध्यक्षज्यू कहाँ जानुभएको रहेछ आज?
अध्यक्षज्यू आज आउनु भएको छैन, उहाँलाई चाहिँ त्यति राम्रोसँग सन्चो छैन भन्नुहुन्थ्यो। मसँग अघि सम्पर्क भइसकेको थियो म यहाँ आइसकेपछि।
घरमा आराम गर्नुभएको छ?
हजुर।
समस्या प्राय सरकारी कर्मचारी भनौँ, यहाँका जनप्रतिनिधि भनौँ, भर्खरै मैले तपाईँलाई दुईजना समथिङ तिनजनासँग सोधेको थिएँ अध्यक्षज्यू कहाँ हुनुहुन्छ भने एकजनाले भन्नुभयो उहाँ त 2 नम्बरको मिटिङमा जानुभएको छ भन्नुभयो। अनि फेरि एकजनालाई सोध्यो उहाँ बिरामी हुनुहुन्छ।
अब यो सबैलाई सबैको बारेमा थाहा हुने कुरा पनि भएन, सबैले मसँग बुझेर चाहिँ भन्ने कुरा पनि भएन, सबैलाई मैले बिरामी या कुनै काममा गएको जानकारी दिइरहने कुरा पनि भएन। त्यसले गर्दाखेरि कसैले आफ्नो अनुमान, कसैले एक हप्ता अगाडि बिरामी भएको आधारमा होइन आज नदेख्दाखेरि बिरामी भएर नआएको हो कि भन्ने अनुमानको आधारमा भनेको पनि हुनसक्छ।
खाली रहेछ, यो कसको हो? कहाँ हुनुहुन्छ? बिदामा हुनुहुन्छ? हस्, एकजना लेखा सर बिदामा हुनुहुन्छ भन्ने कुरा आयो। आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो प्युठान छड्के सरुमारानी गाउँपालिका बडडाँडामा हामी प्रवेश गर्दैछौँ। आजको यो कार्यक्रम यहाँ हामीले रिपोर्टिङको लागि हाम्रो टेलिभिजनको टिम यहाँ प्रवेश गर्दैछ। हामी कार्यकक्षमा प्रवेश गर्छौँ। हामी सरुमारानी गाउँपालिकाको भवनभित्र हामी प्रवेश गर्दैछौँ। यहाँ आजको छड्के कार्यक्रम यहाँ प्रवेश हुँदैछ। कोठा नम्बर 6 पूर्वाधार विकास तथा प्राविधिक शाखाबाट हामी सुरु गर्छौँ। हेलो, आउँ सर, नमस्ते। तपाईँको शुभ नाम
मेरो नाम पोमलाल पन्थी सर।
के हो सर? तपाईँ यहाँको
म अमिन हो सर।
अमिनी? Thank you sir. नमस्ते, शुभ नाम सर?
केशव दर्लामी सर।
के हो सर तपाईँ?
म प्राविधिक assistant sub engineer।
Thank you sir. नमस्ते सरको शुभ नाम?
मेरो नाम सुभाष गौतम,
तपाईँ के हो सर यहाँको?
यहाँको इन्जिनियर सर।
इन्जिनियर हो। इन्जिनियर पढाए बाहिर फिल्डमा पनि हिँड्नुपर्छ होइन, त्यही भएर ड्रेस नलाउनु भयो,
आज म भर्खर आउँदा आउँदा अलिकति ढिलो भयो भएर लगाउन नपाएको, बाहिर निस्किनु पनि पर्ने छ, त्यही भएर
तर लाउनु पर्ने चाहिँ हो नि होइन सर?
भोलि अर्को दिन हजुरले देख्दा लगाएकै भेट्नुहुन्छ। आज।
हस्, सरलाई पनि सेम है, मैले उहाँलाई सोधेँ सेम। त्यसै गरी हामी कोठा नम्बर 5मा जेन्सी व्यवस्थापन तथा खरिद उपशाखामा प्रवेश गर्छौँ। हेलो, नमस्ते, तपाईँको शुभ नाम
देवमान स्वामी मगर, पञ्जीकरण शाखा MS operator.
के हो सर तपाईँ यहाँको? हस् सर, हस्, thank you so much. देखाऊ यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, काम गरिरहनु भएको छ। सर, यो कुर्सी कर्मचारीको हो कि सेवाग्राहीको? ए, सेवाग्राहीको। हस्, thank you. सरको शुभ नाम?
म लीलाराम सोमी सर, म सहायक पाँचौँ।
तपाईँ के हो सर यहाँ? ए हस् सर, तर अलिकति अबुरो अबुरो देखियो नि सर आज, किन होला?
आज म फिल्ड जान लागेको छु सर, त्यो यो सामानहरू पुऱ्याउन जान लागेको छु, त्यो भएर।
हस्, तर फिल्ड जाँदा पनि कर्मचारी हो भन्ने कुरा चाहिँ चिन्नलाई तपाईँहरूले चाहिँ ड्रेस चाहिँ प्रयोग गरिदिनु है।
हुन्छ सर, हुन्छ, हस्।
त्यसै गरी हामी अर्को कार्यकक्षमा प्रवेश गर्ने जमर्को गर्दैछौँ। हामी सरुमारानीको मा छ है आज। कोठा नम्बर 5 पछि हामी राजस्व प्रशासन उपशाखामा प्रवेश गर्छौँ। अलि यो कोठा नम्बर 4 हो यहाँ। हेलो, आऊ, नमस्ते, शुभ नाम?
कुमारी समय।
तपाईँ के हो यहाँ?
म खापा सते।
हस्, thank you. हस्, हेलो, नमस्ते, शुभ नाम
नमस्ते, म साधना सिंह ठकुरी, राजस्व प्रशासन शाखा प्रमुख।
के हो तपाईँ? हस्, thank you. नमस्ते हजुर, शुभ नाम के हो तपाईँ यहाँ?
नमस्कार, अन्जु भाट। म महिला विकास शाखामा सहायक महिला विकास निरीक्षक।
हस्, thank you, thank you. पछि भन्नुहोस् न है। हस्, तपाईँहरू सबै सेवाग्राही हो? कहाँबाट आउनुभयो?
हामी यो वार्ड नम्बर 4बाट।
सबै चारबाट?
म 6 नम्बर।
ए, के छ चाहिँ यो सरुमारानी गाउँपालिकाले जनताप्रति उत्तरदायित्व र तपाईँहरूले दिने सेवा सुविधामा के तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टै त भन्नु पऱ्यो, सधैँभरि हामी बसेनौँ के अरे।
तर तपाईँहरू आउँदा समयमा काम बन्ने, यहाँका जनप्रतिनिधि भेटिने, तपाईँहरूलाई चाहिँ सिग्नेचर गर्नलाई त्यस्तो अप्ठ्यारो केही, कोही भेट्न जानुपर्ने त्यस्तो केही छ?
समस्या छैन।
छैन। हस्, thank you. हामीले सुन्न नपरोस् त्यो पनि है। हस्, त्यसै गरी अर्को कार्यकक्षमा प्रवेश गर्छु।
शिक्षा युवा तथा खेलकुद शाखा कोठा नम्बर 1 मा प्रवेश गर्छु। सर नमस्ते, आऊ सर, शुभ नाम?
मेरो नाम पुष्पलाल साई।
के हो सर तपाईँ यहाँको?
म शिक्षा अधिकृत सर।
शिक्षा अधिकृत। हस्, thank you sir. तपाईँ पनि कर्मचारी हो?
विद्यालयको प्रह।
विद्यालयको पर हो? कुन विद्यालयको सर?
सत्य माध्यमिक विद्यालय सरुमारानी 2 ददेरीको।
शुभ नाम?
नारायण प्रसाद पौडेल।
हस्, स्कुल त बिदा छ, अब शैक्षिक ए तपाईँहरूको आजदेखि चालु हुँदैछ है, त्यही भएर आज यहाँ आउनु।
बिदा छैन, आजदेखि चालु छ। आज मिटिङ भनेर हामी यहाँ जुट्दैछौँ।
हस्, thank you, thank you. हस्, स्वास्थ्य शाखा कोठा नम्बर 3 देखाउँ, स्वास्थ्य शाखा है। हेलो, आऊ। हस्, thank you sir. नमस्ते, के गर्दै हुनुहुन्छ सर? ए आइडेन्टिटी कार्ड लाउनु लानु भएको छ। हस्, शुभ नाम?
टेकेन्द्र रायमाझी,
टिकेन्द्र रायमाझी। तपाईँ यहाँको केमा जिम्मेवार हुनुहुन्छ?
म स्वास्थ्य शाखा प्रमुख।
स्वास्थ्य शाखा प्रमुख। हस्, thank you. Hello नमस्ते, शुभ नाम?
सृजना नेपाली,
के हो तपाईँ यहाँको?
यहाँको स्वास्थ्य शाखाको पयाना, पब्लिक हेल्थ नर्स।
ए हस्, thank you. अनि तपाईँ यो कोठामा दुईजना मात्र हो, कोही अरू? ए हस्, कोही अरू हुनुहुन्न। यहाँ सकेसम्म मिटिङ चलिरहेछ होला होइन? हो, हस्, thank you. योजना अनुगमन तथा मूल्याङ्कन शाखामा प्रवेश गर्छु। शुभ नाम?
सुभाष पोखरेल।
के हो तपाईँ यहाँ, तपाईँ पोजिसन?
म चाहिँ कम्प्युटर अपरेटर, अहिले चाहिँ योजना शाखा सम्हालिराखेको छु। फिलहाल चाहिँ योजना शाखाको जिम्मेवारी।
Thank you sir. नमस्ते, शुभ नाम?
नमस्कार, म शङ्करराज आचार्य, म पोषण सहजकर्ता, अहिले योजना शाखामा।
यो कुर्सी खाली देख्यो सर।
यो हाम्रो योजना शाखा सर हुनुहुन्छ, उहाँको इक्जाम भएर इक्जाम दिन जानुभएको।
ए इक्जाम दिन जानुभएको छ। के नाम भन्नुभयो?
तेजेन्द्र भण्डारी।
तेजेन्द्र भण्डारी। हस्, thank you. अर्को कोठामा प्रवेश गर्छु, कोठा नम्बर 10 देखाउँ। लक्ष्मण आचार्य अधिकृत छैटौँ लेखिएको छ, भित्र हुनुहुन्छ सर। एकछिनपछि भेट्छु सरलाई, पहिला यता जाउँ। कोठा नम्बर 12 प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष रहेको छ। सर हुनुहुन्न आज?
भित्र लेखा छ।
सर हुनुहुन्न? हस्, यता जाउँ। वित्तीय संस्था शाखा। सर शुभ नाम?
मेरो कनबहादुर राणा।
के हो तपाईँ यहाँ पछि? कार्यालय सहयोगी। हस्, thank you. शुभ नाम?
गोविन्द पौडेल, कार्यालय सहयोगी।
कार्यालय सहयोगी,
टोपबहादुर साई, म यहाँको लेखा अधिकृत।
लेखा अधिकृत हो। हस्, यो कुर्सी खाली रहेछ, यो कसको हो? कहाँ हुनुहुन्छ? बिदामा हुनुहुन्छ? हस्, एकजना लेखा सर बिदामा हुनुहुन्छ भन्ने कुरा आयो। यता छ, यता कार्यकक्ष छ। कोठा नम्बर 9 देखाउ। कोठा नम्बर 9 फुरसिङ सुनारको कार्य के लाइब्रेरी हो यो? को बस्छ यहाँ?
यहाँ अध्यक्षज्यूको पिएस बस्नुहुन्छ, उहाँ आज
हुनुहुन्न उहाँ? आउनु भएको छैन। हस्, बिदामा हुनुहुन्छ। कोठा नम्बर 7 गाउँपालिका अध्यक्ष कार्यकक्ष। अध्यक्षज्यू हुनुहुन्न?
मिटिङमा जानुभएको छ बाहिर।
कुन कहाँ
2 नम्बर ददरीतिर हो सर, ददरी।
मिटिङमा हुनुहुन्छ? जगबहादुर विश्वकर्मा एकपल्ट देखाउँ उहाँको कार्यकक्ष। अध्यक्षज्यू हुनुहुन्न, मिटिङमा हुनुहुन्छ भन्ने खबर आयो। अर्को कार्यकक्ष, अरू कार्यकक्ष। हस्, कोठा नम्बर 8 बसन्ता खड्का प्रवेश गरौँ। नमस्ते हजुर, आऊ। हस् हजुर, तपाईँको शुभ नाम?
मेरो नाम पार्वती मल्ल जीसी,
तपाईँको के हो यहाँ पोजिसन?
पोजिसनमा कार्यालय सहयोगी।
कार्यालय सहयोगी। हस्, thank you. हजुर नमस्ते,
नमस्कार, बसन्त खड्का,
शुभ नाम? के हो म्याडम यहाँको?
म उपाध्यक्ष।
ए उपाध्यक्ष। अह ल हस्, एकैछिन पछि भेट्छु नि। हस् हस्, तपाईँले चाहिँ यो कुर्सीमा देख्दा तपाईँलाई भेटाउँदा हामी अत्यन्तै खुसी छौँ है। हस्, कोठा नम्बर 10। सर नमस्ते, आऊ। हस्, thank you sir. शुभ नाम?
लक्ष्मण आचार्य, प्रशासन शाखा प्रमुख।
सर यहाँको पोजिसन? प्रशासन शाखा प्रमुख। एकदमै जिम्मेवारी फाँट भएन।
हजुर, जिम्मेवारी फाटमा छ,
तपाईँसँग भेट्यौँ हामी, भेट भयो नि?
तर मैले भेटेर छ।
ए भेट भयो। हस्, thank you. यो कुर्सी खाली रहेछ, कसको रहेछ? शिवराज नेउपाने हो, सूचना प्रविधि अधिकृत। तपाईँ कर्मचारी हो?
हजुर, म चाहिँ आइएनजिओबाट हो, पिपल इन निड भन्ने संस्थाबाट।
ए
म चाहिँ अहिले चाहिँ विपद प्राविधिक अधिकृत भएर काम गर्दैछु यही पालिकामा।
पालिकाबाट। ए
हजुर, भर्खरै हो अपोइन्ट भएको म चाहिँ।
हस्, thank you, thank you. हस् सर नमस्ते, आऊ आऊ।
आउनु।
हस्, thank you. सरको शुभ नाम?
देवीराम पाठक।
देवीराम पाठक, प्रमुख प्रशासकीय अधिकृत।
हजुर,
हामी तपाईँलाई नि यो कुर्सीमा देख्यौँ, पहिला आएको थियो सर हुनुहुन्थेन।
म उतापट्टि शाखामा गएको थिएँ, अर्को शाखा छ त्यहाँ।
ए तपाईँलाई यो कुर्सीमा भेट्दा अत्यन्तै खुसी लाग्यो। तपाईँ एक्लै हो नि त कार्यकक्षमा त है?
हजुर,
तपाईँको सहयोगी केही छैन नि?
केही छैन छैन।
एकैछिनपछि भेट्छु नि सर है।
ल।
हस्, अध्यक्षज्यूलाई उपाध्यक्षज्यूलाई भेट्यो, केही कुरा उपाध्यक्षज्यूसँग लिन्छौँ र हामी अन्य उमा प्रवेश गर्छौँ। म्याम, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, एकदमै ठिक छ।
कहिलेकाहीँ बजारमा कतै जनतासँग हामी चाहिँ हाम्रो उपाध्यक्षज्यूको कस्तो छ, उहाँले कतिको काम गर्नुभएको छ, के छ त उहाँको भन्दा उहाँले तपाईँलाई के प्रतिक्रिया दिनुहुन्छ, तपाईँको तर्फबाट विश्लेषण गर्नु त?
अब मेरो तर्फबाट के प्रतिक्रिया त उहाँहरूले दिने प्रतिक्रिया त उहाँहरूलेसँग सोध्ने हो नि त हजुरहरूले। अब
होइन, हामीले सोधिसकेको छौँ, तर तपाईँको मूल्याङ्कन भने नि तपाईँले जनताले।
मैले त बजार चाहिँ अनुगमन होइन गर्नुपर्छ भनेर अनुगमन चाहिँ हामी गरिराखेका छौँ होइन। अब अनुगमन डेट के अरे डेट एक्सपायर भएका सामानहरू झिक्ने कामहरू, नष्ट गर्ने कामहरू, अब यहाँ हाम्रो दर्ता भएको छ कि छैन, दर्ता भएर नवीकरण भएको छ कि छैन भन्ने कुरा हाम्रो तर्फबाट गर्ने कुरा चाहिँ हामी गरिराखेका छौँ। अब
तर तपाईँहरू एउटा कुरा भने, तपाईँहरू अनुगमन जाँदा चाहिँ तपाईँहरूले त्यहाँ अनुगमन जाने ठाउँमा पहिले त्यहाँ चाहिँ जानकारी हुन्छ कि फल्ना चाहिँ फल्ना अनुगमन आउँदैछ, छड्के आउँदैछ भन्ने कुरा त्यहाँको मान्छेले चाहिँ कसरी थाहा पाउँछन् भन्ने कुरा मात्रै हो कि?
त्यस्तो हुँदैन सर। यस्तो अब हामी चाहिँ यहाँबाट निस्किसक्यो, जस्तो कि हामी बडडाँडा बजारबाट निस्क्यौँ भने त्यहाँका आफ्ना मान्छेहरूले तल दरबान खबर गर्ने कुरा आफ्नो ठाउँमा होला। अब हामी अफिसियली ऊबाट त कसैले खबर गर्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अस्तिको जुन अनुगमन भयो, यो अनुगमन चाहिँ एकदम सुटुक्कै नै भएको छ। कसैलाई पनि थाहा नदिकन हामी एक्कासी चाहिँ बजार पुगेका छौँ सर।
अबको तपाईँको योजना, तपाईँको भिजन यो ठाउँलाई चाहिँ यो यहाँनिर यो गर्न पाए हुन्थ्यो भन्ने एक दुईवटा जति भनिदिनु न।
अब खास गरिकन मेरो भिजन भनेको विकास भन्ने कुरा चाहिँ निरन्तर भइराख्ने कुरा हो नि। यो एकैचोटि चाहिँ सम्पूर्ण विकास पनि सम्पन्न हुन्छ भन्ने हुँदैन। वास्तवमा कर्मगत तरिकाबाट चाहिँ विकास हुने हो। खास गरिकन हाम्रो यो यहाँ बाल विवाह एकदमै बढी छ। त्यसले गर्दाखेरि मेरो सोच भनेको यो बाल विवाह चाहिँ अन्त्य गर्न सक्न भएपछि एकदमै राम्रो हुन्थ्यो भनेर म यो बाल विवाह अन्त्यको लागि एउटा रणनीतिक कार्यक्रम गराएर हामी अगाडि बढ्ने सोचमा छौँ र हामी समितिहरू पनि गठन गर्दै अब तयारी अवस्थामा छौँ।
बाल सञ्जालको एउटा शाखा पनि हुन्छ, तर बाल सञ्जालको एउटा ऊ मैले त भेटाएन, त्यो यहाँ छैन कि?
शाखा अब बाल सञ्जाल गठन त भएको छ सर। हामीसँग चाहिँ यो हाम्रो भवन एकदमै सानो छ। हामी यहीँका कर्मचारीहरूलाई व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रा थुप्रै शाखाहरू एउटै कार्यकक्षमा बसेर काम गरिराख्नु भएको छ। अब पछि चाहिँ हाम्रो यो भवन पनि बन्दैछ, कृषि तथा पशुपन्छी उसको भवन बन्दैछ। त्यो बनिसक्यो भने हामी त्यस्तो आवश्यकता परे चाहिँ व्यवस्थापन गर्छौँ शाखा पनि।
अध्यक्षज्यू कहाँ जानुभएको रहेछ आज?
अध्यक्षज्यू आज आउनु भएको छैन, उहाँलाई चाहिँ त्यति राम्रोसँग सन्चो छैन भन्नुहुन्थ्यो। मसँग अघि सम्पर्क भइसकेको थियो म यहाँ आइसकेपछि।
घरमा आराम गर्नुभएको छ?
हजुर, सन्चो त्यति राम्रोसँग छैन, बर्खा के के म थुप्रै समस्यामा
तपाईँहरूको यो यही हुन्छ कि समस्या, तपाईँको कर्मचारी अलग बोलिदिन्छन्, तपाईँहरू अलग बोल्नुहुन्छ, गाह्रो यहाँ छ। तपाईँको कर्मचारीले कहाँ 2 नम्बर मिटिङमा हुनुहुन्छ भन्नुहुन्छ, तपाईँ आराम गर्नुभएको छ भन्नुहुन्छ।
होइन, के अरे अहिले मिटिङमा जानुभयो होला, तर मसँग चाहिँ उमा छु भन्दै हुनुहुन्थ्यो। म बिहानै फोन गरेको थिएँ, अहिले होइन, म अफिस आइसकेपछि होइन, बिहानै फोन गर्दाखेरि के छ सर भनेर फोन गरेको थिएँ। म बिहिबार शुक्रबार आएको थिइनँ अफिस, नआएको बेलामा फेरि मिटिङ भयो होला, जानुभयो होला।
Thank you. हस्, तपाईँलाई आज भेटायो खुसी लाग्यो, फेरि तपाईँलाई भेट्छु है। हस्, thank you. केही कर्मचारीहरू बिदामा र केही कर्मचारीहरू अनुपस्थिति, अनि केही कर्मचारीहरू बिना आइडेन्टिटी कार्ड, केही कर्मचारीहरू बिना ड्रेस, के भन्नुहुन्छ यसलाई?
अब हामीले कर्मचारीलाई नियमित रूपमा कार्यालयमा आउने, अब बिदा भए बिदा स्वीकृत गर्ने नियमअनुसार पाउने भए अनि ड्रेसहरू लगाउने र परिचय पत्रहरू लगाउनु पर्छ भन्ने सबलाई निर्देशन गरिरहेका छौँ। कसैको त्यस्तो छुट भएछ त्यसलाई हामी फेरि पनि नियमित गर्न पर्ने एकदम कडाइका साथ स्पष्टीकरण सोधेर त्यसलाई अगाडि बढाउँछौँ।
यहाँको कर्मचारीहरू जुन व्यवस्थापन तपाईँले भन्नुभयो अब नियमित हुन्छ भनेर,
नियमित सधैँ पनि हुनुहुन्छ, आएपछि नै नियमितै हुनुहुन्छ। आज म पनि 2-4 दिन बिदापछि नै आएको हुनाले के कारणले त्यस्तो भएको म बुझेँ, त्यसलाई स्पष्ट सोध्नेछु।
यहाँका कर्मचारीहरू सबै अफिस समयमा उपस्थित हुनुहुन्छ?
अधिकांश मान्छेहरू बिदा बाहेक अफिस टाइममै उपस्थित हुनुहुन्छ अहिलेसम्म त्यस्तो छ रेकर्ड,
अहिलेसम्म त्यस्तो छ, आगामी दिनमा पनि त्यही हुन्छ।
त्यही हुन्छ सर।
अनि आज कतिजना अफिस आउनु भएको रहेछ, हामीले कसरी थाहा पाउन सक्छौँ
त्यो त अब ठ्याक्कै हाजिरी हेर्नुपर्छ सर, नत्र कहाँ हुन्छ।
कतिजना हुने? तपाईँ प्रशासनमा छैन,
ए त्यो कार्यालय प्रमुखको टेबलमै छ हाजिरी रजिस्टर त्यही छ।
कतिजना हुनुहुन्छ भनेर उपस्थित भनेर
त्यस 7-8 जना अन्त बरु सबै कर्मचारी आउनु भएको छ आज।
टोटल कर्मचारी कति हो यहाँ?
कार्यालयमा हामी कार्यालयको कर्मचारीको दरबन्दी 30 जनाको, सबै के अरे थायी नियुक्ति छैन, प्लस करार कर्मचारीहरू हुनुहुन्छ 15-20 जना जति
15-20 जना उपस्थित हुनुहुन्छ यहाँ।
हुन्छ।
कर्मचारीको विषयको तपाईँ जिम्मेवार।
के अरे त्यो कर्मचारीहरूमा अहिले रेकर्ड ठ्याक्कै जोडिएको त छैन म आज कति आएछन् भन्ने कुरा होइन, जस त्यो हिसाबले हुनुहुन्छ कर्मचारीहरू।
यहाँ हाजिरी सिस्टम कस्तो छ? चाहिँ हाजिरी छ कि फिङ्गरप्रिन्ट कस्तो छ?
फिङ्गर प्रिन्ट पनि थियो, तर बिचमा अलिकति समस्या आएर अभिलेख रेकर्ड नभएर अलिक व्यवस्थित भएको छैन, नत्र हाजिर रजिस्टरै छ सर।
हस् हस्, thank you thank you. हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म यहीँ बडडाँडाबाट, चिन्ता समय मगर।
शुभ नाम? तपाईँ केहीमा कार्यरत?
म यहाँको प्रवक्ता, गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
तपाईँले आफ्नो परिचय दिएको भए मैले सोध्नै भन्थेन, प्रवक्ता है।
हजुर।
Thank you. उहाँसँग त उहाँले एकछिन कार्यकक्षमै भेटेको भए कुराकानी गर्न पायो भए हो, जाउँ न, हुन्छ। हस्, भेट्नुपर्ने तपाईँलाई हो नि। गाउँपालिका अध्यक्षको कार्यकक्ष, अध्यक्षज्यू भर्खरै आउनुभएको छ। अध्यक्षज्यू प्रवेश गरौँ। हस्, thank you sir, धन्यवाद। अध्यक्षज्यू, हाम्रो टिम आज तपाईँको गाउँपालिकामा सरुमारानी गाउँपालिकामा प्रवेश गरेको छ। हामी सबै कार्यकक्षमा प्रवेश गऱ्यौँ। यहाँका कर्मचारी समयमा उपस्थित हुन्छन् कि हुँदैनन्, यहाँका कर्मचारी कतिको अनुशासन छन्, यहाँका कर्मचारीले चाहिँ जनताको एउटा काममा कतिको उत्तरदायित्व छन्, यहाँका मेन कर्मचारीहरू अफिस लाइनभन्दा बाहिर चाहिँ छन् छैनन् भन्ने विषयमा हामीले आज रिपोर्टिङमा आएका थियौँ। सबै कार्यकक्षमा हामी प्रवेश गऱ्यौँ। केही कर्मचारीहरू ड्रेसमा हुनुहुन्न, केही कर्मचारीहरू आइडेन्टिटी कार्डमा हुनुहुन्न, केही कर्मचारीहरू उपस्थिति अब त्यो आफ्नो एउटा प्रक्रिया होला, उहाँहरू बिदामा हुनुहुन्छ होला। तर ती कर्मचारीहरूलाई तपाईँले के भन्नुहुन्छ जो अफिस टाइममा चाहिँ ड्रेस लाउँदैनन्, जो आइडेन्टिटी कार्ड भित्दैनन्, जनताले चाहिँ उनीहरूलाई कर्मचारी भनेर चाहिँ कसरी चिन्ने भन्ने बाटो मात्रै हो?
एकदम एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ। खास गरेर तपाईँहरू के अरे प्युठान छड्के होइन, प्युठान छड्केका हाम्रा पत्रकार साथीहरूलाई मलाई पनि तपाईँहरूले अलिक ढिलो आएको जस्तो देख्नुभयो होला, तर म बिहान घरबाट चाहिँ बिहानै आएको, म बजारमा थिएँ, कामले गर्दाखेरि बजारमा चाहिँ भुलेको थिएँ। म त बिहानै आउँछु र कर्मचारी साथीहरू पनि हाम्रो कस्तो छ भन्नुहुन्छ भने 10 बजे आउनुपर्ने हुन्छ। 10 बजे हाम्रो चाहिँ यहाँ चाहिँ राष्ट्रिय गान चाहिँ बज्छ। राष्ट्रिय गान बज्दाखेरि सबैले आफ्नो स्थानमा उठेर राष्ट्रिय गान गाउनुपर्ने हुन्छ अथवा त्योप्रति सम्मान जनाउनु पर्ने हुन्छ। र कतिपय यो आजभोलि यो अलिअलि ड्रेसका समस्याहरू चाहिँ यो मैले पनि यसो बेला बखतमा सोध्ने गर्छु। कतिपय कर्मचारी साथीहरूलाई समस्या परेको चाहिँ नसुकेर होइन, ड्रेस नसुकेर अथवा भिजेर आउँदाखेरि टाढा टाढा बाइकमा आउनुहुन्छ अनि त्यो रेनकोटभित्र पनि कपडाहरू भिज्यो भन्नुहुन्छ होइन। त्यो हुँदाखेरि अब यो बर्खाको बेलामा चाहिँ अलिअलि त्यो चाहिँ भिज्ने कारणले पनि र टाढाबाट आउँदाखेरि त्यो अलिकति समस्या त्यो देखाउनु भएको छ। अन्यथा चाहिँ हामी कहाँ चाहिँ कर्मचारी साथीहरूको राम्रो छ। अब तपाईँलाई थाहै छ, कार्य सम्पादन मूल्याङ्कनमा हामी जिल्लाको सधैँ चाहिँ पहिलो गाउँपालिका नै हो, यहाँहरूलाई यो पनि थाहा नै होला।
समस्या प्राय सरकारी कर्मचारी भनौँ, यहाँका जनप्रतिनिधि भनौँ, भर्खरै मैले तपाईँलाई दुईजना समथिङ तिनजनासँग सोधेको थिएँ, अध्यक्षज्यू कहाँ हुनुहुन्छ भनेर। एकजनाले भन्नुभयो उहाँ त 2 नम्बरको मिटिङमा जानुभएको छ भन्नुभयो। अनि फेरि एकजनालाई सोध्यो उहाँ बिरामी हुनुहुन्छ। अनि वास्तविक त के हो छ, अध्यक्षज्यू बिरामी हो कि 2 नम्बरमा मिटिङमा हो कि भनेर हाम्रो उपप्रमुखसँग भेटेँ मैले। उपप्रमुखजीले चाहिँ उहाँ बिरामी हुनुहुन्छ, आराम गर्नुभएको होला, त्यही भएर आउनु भएको छैन भन्ने कुरा गर्नुभयो। वास्तविक त यो दुई तिनवटा कुरा किन हुन्छ यो उमा चाहिँ यथार्थ चाहिँ यहाँ अध्यक्षज्यू यो ठाउँमा जानुभएको छ भन्ने त निश्चित एउटा चाहिँ एक पोइन्ट हुनु पऱ्यो नि।
यस्तो यस्तो अब यो सबैलाई सबैको बारेमा थाहा हुने कुरा पनि भएन, सबैले मसँग बुझेर चाहिँ भन्ने कुरा पनि भएन, सबैलाई मैले बिरामी या कुनै काममा गएको जानकारी दिइरहने कुरा पनि भएन। त्यसले गर्दाखेरि कसैले आफ्नो अनुमान, कसैले एक हप्ता अगाडि बिरामी भएको आधारमा होइन आज नदेख्दाखेरि बिरामी भएर नआएको हो कि भन्ने अनुमानको आधारमा भनेको पनि हुनसक्छ। कसैले त्यहाँ चाहिँ अर्को वडामा मिटिङ भएको हुनाले त्यो मिटिङतिर जानुभएको होला भन्ने अनुमानको आधारमा पनि भने आउन सक्नुहुन्छ। त्यो त आफ्नो अनुमान हो, त्यसमा खासै
अब केही कुरा तपाईँका गाउँपालिकाको सन्दर्भमा जोड्छौँ। तपाईँहरूले गरिरहेको काम कर्तव्य त्यो हामीले पछिको सन्दर्भमा समेटौँला त्यसलाई, र त्यो एउटा हेर्ने दृष्टिकोण हामीले पनि हेरिरहेका छौँ। तर एउटा गुनासो मैले बाटो बाटोमा हिँड्दा कहिलेकाहीँ मलाई के जनताहरूले भन्नुभएको थियो कि यो क्वेसन तपाईँले सोधिदिनु होला है, त्यो के रे हो भन्नुहुन्छ भने तपाईँहरू चाहिँ यो अनुगमनमा जाँदा चाहिँ त्यहाँका मान्छेले चाहिँ अनुगमन चाहिँ गाउँपालिकाको मान्छे अनुगमन आउँदैछ भन्ने कुरा चाहिँ त्यहाँका मान्छेलाई कसरी थाहा हुन्छ भनेर सोधिदिनु भन्नुभएको छ। के हो सर वास्तविकता यो?
त्यो यस्तो होला, त्यो अनुगमनको बेलामा अनुगमन समिति जो चाहिँ हाम्रो उपाध्यक्षजीको नेतृत्वमा हुन्छ, जसमा प्रमुख प्रशासकीय अधिकारी, इन्जिनियर लगायतको टिम हुन्छ, उहाँहरूले त्यहाँको उपभोक्ता समितिको पदाधिकारीहरूलाई त जानकारी दिनुपर्ने हुन्छ, किनभने त्यहाँ नाप जाँचका कुराहरू आदि त उहाँहरूको उपस्थितिमा उठाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो भन्नुहुन्छ उपभोक्ता समितिलाई तपाईँहरू आज कहीँ नजानुहोस्, हाम्रो टिम चाहिँ आउँछ भनेर चाहिँ त्यहाँको उपभोक्ता समितिको अध्यक्षलाई त भन्नु पर्यो। अनि उहाँले फेरि समितिलाई भन्नुहुन्छ होला, अनि समितिकाले चाहिँ होइन बाहिरका कतिपय अब बाहिर पनि भन्नुहुन्छ होला। अब यो खालको यो हो, अब खुल्ला समाज हो, हामीले यसलाई यसरी बुझौँ कि
एउटा कुरा अस्ति भर्खरै भर्खर तपाईँले अस्ति
यसमा यस्तो कि हामी यसरी बुझ्न हुँदैन कि त्यहाँ चाहिँ एकदम चाहिँ चोर पक्रिन गए जस्तो कुरा होइन। यो अनुगमन भने खुल्ला कुरा नै हो।
त्यो खुल्ला हो, एउटा यो अहिले भर्खरै तपाईँले बजार अनुगमन गर्नुभएको थियो होइन?
होइन अनुगमन होइन, हामीले
होइन, बजार छड्की पनि गरेको थियो नि त यहाँ।
हिजो होला हाम्रो, हिजो अस्ति अस्ति
हो, त्यो विषयमा पनि पहिले नै यहाँ चाहिँ बजारका मान्छेहरूले चाहिँ आउँदैछ यताउता भन्ने कुरा छ।
त्यो थाहा भइहाल्छ। जस्तो हामी के हुन्छ भने हाम्रो एउटा मात्रै टिम हुन्छ, हाम्रो एउटा टिम चाहिँ आज यहाँ अनुगमन गऱ्यो भने दरबानतिरकालाई थाहा भइहाल्छ, भोलि हामी कहाँ आउँछ या पर्सि आउन सक्छ भन्ने उहाँहरूले अनुमान गर्नुहुन्छ कि। अनि तल झऱ्यो भनेर तल अनुगमन भयो भने आज तल अनुगमन भयो, भोलि या पर्सिमा चाहिँ हाम्रोमा चाहिँ आउँछ भन्ने खालको उहाँहरूको त्यसरी चाहिँ अनुमान गर्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने दरबान गइरहेछ, उहाँहरू बिहानै अनुगमन टिम गएको छ भने उहाँहरूले के अनुमान गर्नुहुन्छ भने अब त्यहाँ त सानो ठाउँ सानो बजार होइन, अब त्यो बिहानभरिमा आज त्यहाँ तल भ्याउँछ दिउँसोसम्म र साँझतिर दिउँसोबाट यहाँ चाहिँ अनुगमन हुनसक्छ भन्ने यहाँकाले अनुमान गर्नुहुन्छ। यो कुराहरू यस्तो हामी चाहिँ अनुगमन आउँदैछौँ भनेर चाहिँ त्यो व्यापारी आदि त्यहाँदेखि भन्ने कुरा चाहिँ हुँदैन।
यहाँको
अब जनता धेरै सचेत छ, हेर्नु, जनता धेरै टाठो छ, सूचनाको युग छ। तपाईँहरू नै होइन, तपाईँहरू आफै सूचना सम्प्रेषण गर्नुहुन्छ, तपाईँहरू लगायत तमाम मिडियाहरूले सूचना गर्नुहुन्छ। हरेक नागरिकको हात हातमा चाहिँ मोबाइल छ, ऊ आफैमा पत्रकार छ होइन, अनि उसले त्यहाँ भएको अनुगमनको चाहिँ यहाँ पोस्ट गरिदिन्छ, ल फल्नाको पसलबाट यति चाहिँ तपाईँको चाहिँ होइन म्याद नआएका सामान बरामद भयो भनेर चाहिँ रिस उठेकोलाई पनि होइन उ गरिदिन्छ, पोजिटिभ हिसाबले नै हालिदिन्छ, नेगेटिभ हिसाबले हालिदिन्छ, त्यो कुरा तत्काल चाहिँ रिले हुन्छ। त्यो कारण हो। अब त्यसमा हामी अनुगमन आउँदैछौँ भनेर चाहिँ बजार अनुगमन जाने टिमले भन्दैन,
अबको तपाईँको यो तपाईँ निर्वाचित भइसकेपछि तपाईँले गरेका अहिलेसम्म एकदमै जनताले प्रशस्त रूपमा देखेको, जनताले चाहिँ अहिलेको अध्यक्षले गरेको भन्ने तपाईँले चाहिँ होइन, तपाईँको तर्फबाट चाहिँ मैले यो काम गरेको छु भनेर हामीलाई चाहिँ केही बुँदा भनिदिनु।
त्यो त जनताले भन्ने कुरा हो। त्यो हामीले खास गरेर यहाँको खानेपानीको क्षेत्रमा चाहिँ हामीले ठुलो काम गरेका छौँ। तपाईँले गाउँमा गएर बुझ्नुभयो भने पनि यो माडीको पानी चाहिँ हामीले वडा नम्बर 3 को डाँडामा, त्यसै गरी चाहिँ तपाईँको यो हाम्रो दानसिंह मान्द्रे जस्ता चाहिँ होइन 2-3 लिफ्ट गरेर चाहिँ यस्ता यस्ता ठाउँहरूमा, त्यसै गरी तलपट्टि चाहिँ व्यापक रूपमा चाहिँ इनारहरू बनाउने, अब त्यो खालका चाहिँ गरेर चाहिँ हामीले खानेपानीमा तपाईँको 2600 भन्दा बढी घरधुरीलाई एक घरमा एक धारा चाहिँ हामीले पुऱ्याएको छौँ। यो चाहिँ अभूतपूर्व एउटा उपलब्धि हो भन्छु म। अर्को चाहिँ शिक्षा क्षेत्रमा पनि बाल विकास पढ्न जान सक्दैन थिए, एकैचोटि एक कक्षामा पढ्न जान्थे, जसले गर्दा उनीहरूको पढाइमा या त उनीहरूको स्तरमा चाहिँ समस्या हुन्थ्यो। त्यस्ता ठाउँहरूमा हामीले 10वटा ठाउँमा संरचनासहित चाहिँ हामीले टिचरसहित नयाँ बाल विकास चाहिँ हामीले स्थापना गऱ्यौँ र 65 जना टिचर चाहिँ हामीले नपुग भएका स्थानहरूमा 65 जना टिचरको व्यवस्थापन गरेर चाहिँ जनताले जुन कर तिरेर अथवा भनौँ न हाम्रो भन्छ यो के अरे जनताले यो चन्दा उठाएर टिचर पाल्ने जुन समस्या थियो त्यसलाई चाहिँ हामीले मूल रूपमा चाहिँ हामीले हल गरेका छौँ। यद्यपि अझै पनि विद्यालयमा दरबन्दीहरूको खाँचो छ, त्यो त बेग्लै पाटो भयो, तर पनि हामीले मूल समस्या त्यो हल गरेका छौँ। यो दुईवटा। र अर्को चाहिँ हामीले अब यो त जहाँ पनि सबैको दाबी छ, तपाईँहरूले पनि गर्दाखेरि अलिक बढी हाइलाइट गरिदिनुहुन्छ, यो बाटो मात्रै खन्ने पनि भन्नुहुन्छ। तर हामी कहाँ दुई तिनवटा मात्रै बाटो थिए होइन, तिनवटा तिरामको एउटा बाटो, यहाँको यो एउटा बाटो दुईवटा, अनि तलको एउटा तिनवटा, फाटाफुट्टा त्यो चारवटा बाटा पाँचवटा बाटा थिए, चार पाँचवटा बाटा थिए हामीसँग टोटल गाउँपालिकाभरिमा। तर आज त तपाईँको चाहिँ एउटै वडाभित्र हरेक टोलमा चाहिँ करिब करिब चाहिँ सडक सञ्जालले ती टोलहरू जोडिएका छन्। अर्थात् चाहिँ अब त्यसले आर्थिक क्रियाकलापमा होइन पनि बढोत्तरी भएको छ। जस्तो उदाहरणको लागि कुनै ठाउँमा चाहिँ तपाईँको बाटो गयो भन्नुको अर्थ त्यहाँ सुविधा भयो, गाडी चढे मात्रै कुरा होइन, त्यहाँ मान्छेले कुखुरा पाल्न सुरु गरे, त्यहाँका उत्पादनहरू होइन बजारमा ल्याउन सहज भयो। यी सबै कुराहरूले पनि यहाँका आर्थिक क्रियाकलापमा टेवा पुगेको छ। त्यो हिसाबले हामीले हाम्रा चाहिँ अधिकांश चाहिँ बस्तीहरूलाई हामीले सडक सञ्जालमा चाहिँ जोडेका छौँ।
यो सरुमारानीको एउटा भूगोलको हिसाबले पनि अलिकति भनौँ न अपाई भनौँ, अलिकति भिरपाखा अन्य भएको कारणले यो काम गर्न चाहिँ कतिको चुनौती रहेछ। अनि जो तपाईँले काम पहिले चाहिँ चुनावमा प्रतिबद्धता गरेका कामहरू चाहिँ पुरा भएका छन्?
अघिल्लो चुनावमा गरेका प्रतिबद्धताहरू हाम्रो अधिकांश प्रतिबद्धताहरू पुरा भएका छन्। जनताले त्यस कारणले हामीलाई पाँचवटा राजनीतिक दल एकातिर हुँदाखेरि पनि हामीलाई अनुमोदन गरे हुन्। मैले तपाईँलाई त्यही आधारमा बुझिहाल्नु हुन्छ कि पाँचवटा राजनीतिक दल एकातिर हुँदाखेरि पनि हामीलाई अनुमोदन, एक्लै हामीलाई अनुमोदन गर्नुको पछाडि हामीले गरेका प्रतिबद्धताहरू मोस्टली चाहिँ अधिकांश चाहिँ हामीले पुरा गरेका छौँ होइन। त्यसमा म 1 2 3 गरेर भन्दाखेरि तपाईँलाई लामो हुन्छ। ती हामीले मुख्य मुख्य कुराहरू हामीले पुरा गरेका छौँ। त्यसो भएको हुनाले जनताले हामीलाई अघिल्लो कार्यकालमा उ गरेका हौँ, अनुमोदन चाहिँ गर्नुभयो। यो पछिल्लो कार्यकालमा हामीले चाहिँ करिब चाहिँ 39-40 बुँदा को हामीले एउटा प्रतिबद्धता चाहिँ सार्वजनिक गरेका छौँ। त्यसमा हाम्रो कृषि, पशुपन्छी, के अरे कृषि, त्यस्तै गरेर शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका विषयहरू गरेर हामीले त्यस धेरै पनि हामीले उ गरेका छैनौँ। अरूले जस्तो एकदम आकाशका तारा झार्छौँ भनेर हामीले भनेका छैनौँ। हामीले यहाँको सार्वजनिक शिक्षालाई सुधार्छौँ, हाम्रो जनस्वास्थ्यको अवस्थालाई सुधार्छौँ, कृषि पशुपालनका हाम्रा सम्भावनाहरूलाई हामीले राम्रो तरिकाले चाहिँ त्यसलाई चाहिँ उ गर्ने कोसिस गर्छौँ। हाम्रो पूर्वाधार निर्माणमा हामीले चाहिँ मितव्ययी भएर पूर्वाधार निर्माणमा जोड दिन्छौँ होइन, सुशासन कायम गर्छौँ, जनताको पक्षमा चाहिँ हामीले काम गर्छौँ भन्ने कुरा जुन हाम्रो मुख्य प्रतिबद्धता हो त्यही अनुसार नै हामी अगाडि बढेका छौँ। र त्यसो हुनाले पनि अब हाम्रो हरेक हिसाबले तपाईँले यी कुराहरू चाहिँ हामीसँग सोधेर भन्दा पनि अरू अरू विभिन्न डाटामा तपाईँहरूले खोज्नुपर्ने हुन्छ। जस्तो यो प्राकृतिक स्रोत तथा वित्त आयोगले मूल्याङ्कन गर्छ, त्यसमा हामी जिल्लाको प्रथम छौँ होइन। तपाईँ बेर्जुको हिसाबले अब यी सुशासनसित जोडिन्छन्, बेर्जुको एङ्गलबाट भन्नुहुन्छ हामी जिल्लामा प्रथम छौँ। हामी त नेपालकै दोस्रो दुईवटा तिनवटा गाउँपालिकाहरूमध्येको पनि हौँ 3 वर्षसम्म त होइन। यो वर्ष चाहिँ दुर्भाग्यवश चाहिँ हामी जिल्लामा चाहिँ कोही पनि भएन, हामी सबभन्दा कम बेरोजु भएको पालिकामा पर्छौँ। त्यसो भएको हुनाले यी सबै इन्डिकेटरहरूको आधारमा हामीले तुलनात्मक रूपमा हामी धेरै हल्ला मिडियाबाजी, हामी कहाँ पत्रकार पनि अलिक कम भएर होला, हामी त्यो खालको चाहिँ उता छैन। तर पनि हामीले यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन लगायतका विषयहरूलाई होइन ठिक ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ, जनताको पक्षमा चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता मान्छौँ, त्यही अनुसार अगाडि बढेको छ।
तपाईँलाई यो महत्त्वपूर्ण समय र तपाईँका सान्दर्भिक कुरालाई हामीलाई समय दिनुभयो र यहाँको विषयमा त मैले अघि नै प्रशासन प्रमुखसँग कुरा गरेँ। वास्तवमा कर्मचारीको विषय प्रशासनमा जोडिएको हिसाबले उहाँहरू चाहिँ हामी वास्तवमा 10:05 उपस्थित भएर कर्मचारी कति बजी उपस्थित हुन्छन् भन्ने हामीले चाहिँ गर्छौँ। तर पानी परेको कारणले ढिला उपस्थित भयो, कर्मचारी चाहिँ सबैलाई भेटायो, कोही चाहिँ बिदामा हुनुहुन्छ त मान्यो। तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धन्यवाद छ। तपाईँका यी सकारात्मक जनताप्रतिको उत्तरदायित्व विकास तपाईँको अझै पनि तीव्र गतिमा जाओस्, तपाईँलाई शुभकामना।
एकदम धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद। यो यहाँहरूको प्युठान छड्केलाई मैले त पहिलोचोटि चाहिँ यहाँहरूसँग साक्षात्कार हुने मौका मिल्यो, आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सरुमारानी गाउँपालिकाको भवनभित्र प्रवेश गरिसकेपछि यहाँको कर्मचारीहरू समयमा उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, यहाँका कर्मचारीहरू कतिको चाहिँ अनुशासनमा हुनुहुन्छ, यहाँका कर्मचारी ड्रेस लाएर उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, यहाँका कर्मचारीहरू चाहिँ समयभन्दा बाहिर चाहिँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, होइन। यहाँ हामी उपस्थित गर्दै गर्दै केही कर्मचारीहरूलाई हामीले भेटायो, केही कर्मचारीहरू चाहिँ आइडेन्टिटी कार्ड बिना र केही कर्मचारी चाहिँ भनौँ ड्रेस नलाएर चाहिँ बसेको अवस्थामा भेट्दा हामीले प्रशासनसँग हामीले चाहिँ जवाब छौँ। प्रशासनले चाहिँ आगामी दिनमा चाहिँ उहाँलाई ड्रेससँगै त्यस्तो देख्न पाउनुहुन्छ र उहाँले चाहिँ अबका दिनहरूबाट ड्रेस लाएर उपस्थित हुने भन्ने कुरा हामीले पाएको छौँ। अन्य हामीले त्यस्तो विषय हामीले त्यत्तिकै सरुमारानीमा हाम्रो चाहिँ 10:05 यहाँ प्रवेश गर्ने प्लान हो। पानी परेको कारणले हामी चाहिँ समयमा उपस्थित हुन सकेनौँ, किनकि हामी पानीले चाहिँ बाटोमा रोक्यौँ है। 10:05 हामी यहाँ उपस्थित भएको भए कर्मचारीहरू समयमा उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामी त्यही बेला थाहा पाउँथ्यौँ। अहिले चाहिँ कर्मचारी प्रायः हामी यहीँ देखेका छौँ।